Welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ सनक सुनुक दुईजना भयौँ। अब घरको कामहरू गर्नु छ, थोरै खाना खाएँ हैन, अनि खानासाना खाएँ। अनि म के के गर्छु भनेर हजुरहरू हेर्दै गर्नु होला। कन्टिन्यू ब्लग भन्नु न। ऊ चाहिँ हेर्नु न, रोएर रोएको हेर्नु नि, के गरेको? केङ केङ, तिम्रो नाम के हो? सोपिया। ल है, म अब के के गर्छु हेर्दै गर्नु होला। यहाँ हेर्नु न, बोक्नु लाउँछ।
चलो कहीं दूर हवा के संग, जहाँ पौनी गाए सुरों के रंग, यारों के संग मुस्कान लिए बहे बहारों में दिल के धन। अथेरापल्ली की उस छाँव में बरसा जो पानी लाया बहारे, हमने जो देखे वो सपने ये यादें ये दिल में रहे सदा में।
सिरियल यसो बनाएर सिरियल खान्छ। अब हेरिन सक्नुहुन्छ घर सफा गर्नुपर्ने। हजुर, त्यति पनि खाने? म दिन्छु ल, वेट। मैले चाहिँ यहाँ सनक्क पारिसकिसकेँ गाइजहरू, यहाँ देख्न सक्नुहुनेछ। अब म जानेछु बाथरुमतर्फ। लेडिज एन्ड जेन्टलम्यान, यी यसरी सफा गर्नुपर्छ है। बाथरुम सफा गर्नु मन परेको छ भने गाइजहरू मलाई बोलाउनु ल, म टलक्क बनाइदिन्छु अरे नि त। जिस्केको है। ल म चाहिँ यहाँ हेर्नु है गाइजहरू, बाथरुम सफा गर्दैछु। यी यसरी घोट्नुपर्छ, गचा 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 पारा घोट्नुपर्छ, अनि मात्रै टलक्क हुन्छ हो। के गर्नु र, ए म त घरको काम गरेरै बुढी हिँड्छु होला हौ। अब तपाईँहरूले हेर्दै गर्नु होला मेरो बुढो रूप पनि पछिसम्म मेरो बुढो रूप हेर्नु मन छ भने तपाईँहरूले सब्सक्राइब गरिराख्नु होला, बेललाई दबाइराख्नु होला अरे। ए कस्तो हाँस उठ्यो आफूले यहाँनिर फन गर्दै म चाहिँ यहाँनिर गर्दैछु ल, हजुरहरूलाई म देखाउँदैछु। यो गर्नु चाहिँ मलाई यति टाइम लागेको थियो गाइज, यति टाइम लागेको थियो, बाती मत गरो, यति टाइम लागेको थियो कि नभन्नु न। बिहानदेखि बेलुकासम्म नै लाग्छ है म चाहिँ यो सफा गर्नु चाहिँ, किनभने सोफी आउँछ, डिस्टर्ब गर्छ, के माग्छ के गर्छ हो, अनि त्यही भएर क्या। अनि म चाहिँ बाथरुम चाहिँ एकदम टाइम लिएर गर्छु नि त, अनि तपाईँहरूलाई चाहिँ क्विक देखाउनु पर्ने हुन्छ, त्यही भएर है त। फेरि आउनुभयो हाम्रो परी यहाँ पछाडि, हेर्नु न यहाँनिर परी आएर यहाँ सिरियल they भनेर छ, अलि अघिको खाइसकेछ हो। अनि फेरि अर्को पनि लगाइदिनु भन्दै यहाँनिर मलाई पछाडिबाट ठेल्दैछ। अनि यहाँनिर अब मैले यो मेरो बाथरुम यहाँको सफा गरेर चाहिँ बाहिरको बाथरुम सफा गरेको नि त, अब यो बाथरुम सफा गरेर चाहिँ म उता भित्र जान्छु है। भित्रको मेरो रुमको पनि टलक्क पार्नुपर्ने हुन्छ है, बाहिरको मात्रै टल्काएर हुँदैन नि त, मेरो रुमको पनि टल्काउनु पर्ने हुन्छ होइन। सो त्यही हो। म चाहिँ यस्तो मेरो कोठाको पनि सनक्क पारिसकेँ गाइस। म यति धेरै थाकेँ, यति धेरै थाकेँ, सोफी पनि साह्रै रुयो हो। अनि एकचोटि यसलाई सुताउनु पर्यो भनेर मैले चाहिँ सुताएँ है त उसलाई चाहिँ। मा love you. So hello everyone, मैले चाहिँ नेक्स्ट डे भ्लग गरेँ है। यो चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ, सो त्यही भएर नेक्स्ट डे भ्लग गरेको। म चाहिँ अहिले नेपाली दोकान पनि गएँ होइन। अनि यस्तो मलाई पोलेको मासु यस्तो धेरै यस्तो धेरै खानु मन परिरहेको छ नि त। सो आज त्यही भएर मासु पोलेर खाने है। मैले बिहानदेखि केही पनि खाएको छुइनँ, त्यही भएर म मनतातो पानी खाँदैछु अहिले चाहिँ, बजार गएर आएर चाहिँ है। अनि माम बसाएको माम पनि पाएको काक गर्दैछ। भात चलाउनुको त फ्याल्यो। म चाहिँ यहाँनिर खाना चलाउँदैछु ल, भात पनि पाक्यो। अनि मैले बजारबाट मैले के के ल्याएँ भनेर हेर्दै गर्नु होला है। म तपाईँहरूलाई उहाँ लगेर देखाउँछु। गराजमा छ सबै सामानहरू, म उतै थन्काउँछु, उतै पकाउँछु नि त। अनि कोही कोही बेला मात्रै हो क्या यता पकाउने चाहिँ।
सो त्यही हो। अब हजुर यहाँ हेर्नु न, सोफियाले नानालाई राखिदिएको यो। ए यति चाहिँ नानाले खान्छ, हेर्नु न यहाँ खाइसकेर अनि यति चाहिँ उसको नानालाई राखिदिएको अरे। ओ भाइ यति मात्रै राखिदिएको, लु ल यति मात्रै राखिदिएको अरे उसको नानालाई, उसको नानाको याद आएर। डल्ली त के हो आना, डल्लीलाई त उसको नानाको याद आउँदछ। अब यति भयो नि माया, अब दुईजना भएर बाँच्ने होला। अब यसलाई अहिले एकछिनबाट यही दिन्छु। मैले उनीहरूलाई आइसक्रिम चाहिँ ल्याइदिनँ किनभने अब क्या चिसोमा दिँदिनँ नि त, उहाँ पनि उसले झगडा गरेर मात्रै हो। ल मैले के के ल्याएँ त हेर्नु त, यति धेरै सामान लिएर आएको छु हो, देख्नुभयो यत्रो सामान छ। अब यो चाहिँ म थन्काउँछु, मैले के के ल्याएँ ल हजुरहरू हेर्नु ल। मैले चाहिँ गाइसहरू साग ल्याएको छु है, साग ल्याएको छु। अनि स्विट पोटेटो पनि मिठो लाग्छ, उसिनेर खान्छु नि त म। अनि 2X ल्याएको छु मेरो फेभरेट। अनि यो चाहिँ उयो हो, के भन्छ हौ, ठुक्क भन्नै आएन हौ, यो उयोहरू बनाएर खान्छ नि, भन्नु आएन बनाएर खाएको बेलामै देखाउँछु। सुर्ती कि के भन्छ नि, अनि यहाँ धनियाँ ल्याएको छु होइन, एक बट्टा जुस पनि ल्याएको छु। यो साग भइगयो, यहाँ मासु छ सुँगुरको, अनि यहाँनिर भिन्डी ल्याएको छु। अर्को साग यो के भन्छ, यो खाले साग ल्याएको छु। टमाटर, ए उखु पनि यहाँ हेर्नु न, कस्तो उखु खानु मन परेर मलाई उखु पनि ल्याएको छु है। चिसोमा उखु खानु पऱ्यो नि त, कस्तो राम्रो देखेँ क्या त्यो हेर्दा पनि वहाँनिर दोकानमा, अनि ल्याएको नि। अनि यो भयो दाल, ए दाल अरे मटर। अब यो चाहिँ सप हो है, सप टन्न ल्याएँ आज सपिङ गरेर। एकैचोटि ल्याउनु पर्छ, घरिघरि गइरहनु पाइँदैन नि त दोकान, त्यही भएर। अनि सोफीको लागि, सोफी चेली बिहानीको लागि चाहिँ यस्तो खाले कोला साह्रो मन पराउँछ, यो चाहिँ केटाकेटीहरूको लागि, तिनजनाकै लागि, आमाको लागि पनि हो। एउटा कोला खाइदिइहालौँ न, नानी बनिदिइहालौँ न होइन। यहाँनिर त्यो वालमार्टतिर पाउँछ कि यत्रो यत्रो पाउँछ हो। अनि सोफीहरूले खाइसक्दैन, मिठो रहेछ, मिठो छ। मैले दही पनि ल्याएको छु। अरू के के छ यहाँ? ए माछा ल्याएको छु, माछा चाहिँ यस्तो खाले पाउँछ है गाइसहरू यहाँ माछा। अनि यो बोडी, यस्तो खाले बोडी ल्याएको छु है। अनि यहाँ ल्याएको छु बुके, यो चाहिँ चियासँग खानुलाई। यहाँ छ मासु, मासु त यहीँ लगाइदिएको पनि राखेको छु। अर्को मासु। अनि यो छ खोक्रे, मुला दुइटा ल्याएको, एउटा अघि बुढाले खायो, माम खायो अनि गयो। अनि यो अदुवा, अनि यो चाहिँ उयो के भन्छ हौ, भन्ने बेलामा नाम आउँदैन, करेला। ओ भाइ मार्नु। ल है गाइसहरू, मैले आजको सपिङ हजुरहरूलाई देखाएँ, मैले के के ल्याएँ भनेर। यहाँ देख्न सक्नुहुनेछ मेरो सपिङ, आजको सपिङ। ल अब म यो टक्क थन्काउँछु है। So thank you mummy. Mummy ल यो चाहिँ केटाकेटीहरूलाई ल्याइदिएको थिएँ।
एउटा बानाना खानु पर्यो, अघि एउटा खाएँ, अब फेरि एउटा खानु पर्यो। अब ओपन पनि गरिदिनु पर्ने। ल नपकाइहाल्नु, यो सुप खाउनु पहिला। यो कुरा मिठो हुन्छ। म यहाँ मासु ल्याएको थिएँ कि, ए मासु। अब यसलाई कटिङ हान्छु अनि यो पोल्ने हो गाइस, मजाले पोल्ने हो। म तपाईँहरूलाई देखाउँछु ल मासु पोलेर। म त यस्तो जाडोमा पनि म त फेरि गर्ने हो, खानु मन परेको कुरो त गर्ने हो गाइस। खानु मन परेको कुरो त ड्याङडुङ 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 गरिहाल्ने हो, खाइहाल्ने हो है त। अब यसलाई म चटचट काट्छु है। कता राखेर देखाउनु तपाईँहरूलाई, मैले यसरी राखिदिन्छु ल। धन्न टिकटकले मासुहरू काट्ने उयो गर्ने पठाइदिएछ र पो सजिलो हुन्छ हो मलाई अहिले भिडियोहरू बनाउनु पनि। यस्तो होल्डरहरू भयो होइन। सरी है, यता मेसी छ है, किनभने अघि हजुर, किनभने अघि यहाँनिर मेरो बुढाले माम खाइहरू जानुभएको थियो नि त, हिजोकै उब्रेको थियो त्यही खाएर जानुभयो उहाँले चाहिँ। के भयो डल्लु, मेरो डल्लालाई के भयो? यस्तो मजाले खानु मन परिरहेको छ कि यो मासु पोलेर। ल यो देख्न सक्नुहुनेछ मेरो मासु। अब यसलाई यति चाहिँ टक्क पोल्ने हो अनि खाने हो। अनि म यसमा चाहिँ नि के के लाउँछु भन्ने युट्युब फ्यामिलीहरू, यहाँनिर म सिर्फ हर्दी र नुन मात्रै लाउँछु है। मलाई अरू किनभने म साँधेर बनाउँछु नि त, अनि मलाई हर्दी र नुन त्यो उयो सोया सस के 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 लाउँछ नि, मलाई मन पर्दैन त्यस्तोहरू लगाएको कि। अनि त्यही भएर म चाहिँ सिर्फ सिम्पल पारेर नुन र हर्दी अलिकति लाएर मजाले मोलिदिन्छु, हेर्दै गर्नु ल। यो चाहिँ मैले हर्दी लगाइदिन्छु होइन यसरी, त्यसपछि नुन, यसरी नुन लगाइदिएपछि सिर्फ मेरो यसको यो यति हो, यसको काम यति नै हो। अब यसलाई यसरी मोल्नुपर्छ है।
सोफियालाई निन्द्रा लागेको थियो गाइजहरू, म पनि गलेँ क्या, कस्तो थकित भएँ।
त्यो उयोहरू के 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 लाउँछ नि मान्छेहरूले, रङहरू के के के, म लाउँदिनँ त्यस्तो चाहिँ।
अब यसलाई म सुताउँछु एकछिन, म चाहिँ एकछिन फोनहरू हेरेर एडिटहरू गर्छु।
सिर्फ यसो गरेपछि चाहिँ यो रातो पारेर पोलेपछि अनि रङसङ लाउनुपर्छ त होइन, अनहेल्दी चिजहरू लाउनुपर्छ त।
तपाईँहरूलाई धेरै माया छ ल।
हजुर हजुर, यो पनि त पोर्क पनि त हेल्दी त होइन, र पनि अब क्या हो, मलाई चाहिँ धेरै मसालादार चाहिँ मन पर्दैन के, त्यो सिम्पल होस् है, खाँदा नि मजा आओस्, त्यस्तो टाइपको हो है म चाहिँ। हजुर पख है छोरी, मम्मी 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 भन्छ। ल यतिको भयो। अब यसलाई एकछिन एक घन्टा जति म छोडिदिन्छु त्यस। हजुर पख पख म चाहिँ यो अब देखेपछि वान वान ओन्ली वान ओके, नाना दादाहरू खाने ल। अब ल ल यता अलिकति अब क्यामेरामा अलिकति आउनु न यता। अब चाहिँ नाना दादाहरू खानु ल। यो निकाल्नु फेरि मलाई त्यही झ्याउ लाग्छ यो। पख पख, यसको सुप खाइहाल पहिला, सुप भन्छ नि त।
अब म यो लुकाइदिन्छु है, उसले सक्छ। ल अब म चाहिँ पहिला मासु पोल्नु उता बाहिर पछाडि छ, म यता गराजमा लिएर आउँछु, अनि त्यहाँदेखि म चाहिँ हजुरलाई देखाउँछु। ल म चाहिँ गराजमा आएको छु, अब चाहिँ पकाउनु पऱ्यो भनेर। यहाँ सोफी चाहिँ सानो लडेन हो अहिले यहाँनिर नि। यहाँ म चाहिँ गराजमा आएको छु। ल sorry baby, sorry, okay mummy sorry, mummy sorry. कहाँ लाग्यो भन्नु त, कहाँ लाग्यो भन्नु त? सरी सरी नि त, सरी। ल यो चिची हाल्नुपर्छ हामी, त्यही भएर नि हो गाइजहरू, सानो लडेन, आँखा नहेरी हिँड्छ, के गर्नु र। उसलाई फेरि म सँगसँगै आउनुपर्ने। अब म चाहिँ यहाँनिर लगाइदिँदैछु है मासु। सरी सोफिया, तिमी नै आफै मुटु, मेरो मुटु हो, मेरो मुटु लडेर हेर्नु न हौ गाइजहरू। के साह्रो चकचकी भएको कुनी मम्मीको पुछार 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 लागेर हिँड्छ नि, पुछार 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 लागेर हिँड्छ नि। कहाँ लड्यो? यहीँ मुखमै लागेको थियो, धन्न केही भएन। डेङ्गे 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 डेङ्गे, अब तिमीलाई हँस उठाउँछु है म। डेङ्गे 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 डेङ्गे, डल्ला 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 डल्ला। ल गाइस, अब यो चाहिँ मजाले रातो हुन्छ, अनि म हजुरहरूलाई अहिले कतिको हुन्छ देखाउँछु। ल हेर्दै गर्नुहोला है त। साग केलाउनु पर्यो भनेको यहाँ हेर्नु न, मासु पोल्दैछु नि त त्यहाँ, अनि यहीँ साग केलाउनु पर्यो भनेको त रोको रोको गर्छ हौ, के भएको हौ? ल ओ मुसी त के गर्नु र नि, केही गर्नु पनि दिँदैन युट्युब फ्यामिलीहरू। एकछिन यहाँ साग केलाउनु पर्यो, अब सब्जी पनि पकाएर भात खानुपर्ने हुन्छ नि त। भनेको त यहाँ मुसीले बसी खानु दिँदैन। यो साग चाहिँ मलाई कति धेरै मिठो लाग्छ क्या, फेरि भित्र गएर बस न भन्दा मान्दैन, यत्तिकै झुन्डिने क्या यो चाहिँ। एक हाते भएपछि चाहिँ गाह्रो हुँदो रहेछ है गाइसहरू, धन्न हेर्ने मान्छेहरूले चाहिँ सजिलै हुन्छ। एउटाले त कता कता भ्याउनु, नानी हेर्नु कि पकाउनु कि है, गाह्रो हुन्छ। तर अब एक्लै गर्ने बानी भएर होला, अहिले त बानी भइसकेको। कसैले आएर हेल्प गरिदिन्छु भने पनि चाहिँदैन अब त। यत्रो वर्ष त यहाँ यिनीहरूलाई हुर्काएर यत्रो यत्रो पारिसक्यो। कहाँ छ? कहाँ छ बहिनी? तिमी साह्रो झगडा गर्छौ क्या बेलुका। बहिनी मलाई आलु ल्याइदिन्छौ? यहाँ आऊ त। ए आलु दिनु नि मम्मीलाई। आलु कहाँ छ बहिनी? आलु सक्यो क्या हो? आइए आलु काट्नु पर्यो, आलु। आइए।
खानुपर्छ ल। यो चाहिँ मुकबाङमा खान्छु होला हौ सायद। अब यत्रो मेहनत गरेको छु है, खानु पऱ्यो नि। मुकबाङमा खान्छु सायद म है गाइजहरू। अनि मुकबाङ भिडियो पनि हेर्न सक्नुहुनेछ। आलु रहेछ बेबी, माछा पनि ल्याएको थियो कि हो। सुँगुरको खुट्टाको सुप उमालिरहेको छु उता हो। अनि यो आलु र यो भइहाल्यो साँधेको पोर्क। यति भएपछि त भइगयो नि होइन। यति धेरै गाह्रो हुन्छ बनाउनु भिडियो, भन्नु मात्रै छ सजिलो, तर तपाईँहरूले मैले यस्तो गरेको देख्दा पनि किन चाहिँ सब्सक्राइब गर्नुहुन्न त्यो म जान्दिनँ है, त्यो म जान्दिनँ। सब्सक्राइब गरिदिनु होला है गाइजहरू, गर्नुभएको छैन भने चाहिँ है। गर्नुभएकोलाई धेरै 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 मनमुटु, मेरो धड्कन, ढुकढुकी, मुटु, कलेजो, फोक्सोबाटै धन्यवाद भन्न चाहन्छु। यता आएर बोल्नु नि, यता मम्मीको छेउमा आएर बोल्नु नि। म यहाँ छु है सोफिया भन न, युट्युब फ्यामिलीहरू म चाहिँ यहाँ छु है भन न। दिल का है जान मैं तुझे कैसे बयां करे, ला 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 ला। ओ कहे दिल बेकरार, ओ करूं मैं तुझसे प्यार। बेबी त्यो साग फ्रिजमा हाल्नुपर्छ ल आकाङ्क्षु। ल है गाइसहरू, मेरो मासु चाहिँ यत्तिकै भइसकेको छ है, यता पनि यत्तिकै हुँदैछ, पाक्दैछ है स्टिल पनि सके, देख्न सक्नुहुनेछ मासु है। हजुर सोफी चाहिँ हेर्नु नि, निउ खोजेको खोजेछ, उसले चिची खाँदैछ कि। यहाँनिर अलिकति चाख्नु पनि पाउनुहुन्छ। अरू धनियाँ काट्छु, धनियाँ प्याज काटेर हाल्नुपर्छ, खतरनाक दामी हुन्छ। प्याज लिएर आएको मस्तले खाने हो। अब यो चाहिँ अब मुकबाङमा खाने है। यत्रो मेहनत गरेपछि त मुकबाङ नगरेर हुन्छ? हुन्छ त साथीहरू? हुँदैन नि त है। अब म यसमा के के लाउँछु त? प्याज, धनियाँ काटेर हालिदिन्छु, अनि डल्ले खुर्सानी टक्क कुट्छु हो। यति भएपछि अनि मलाई चाहिँ उयो कालो खाले तोरी हुन्छ नि पिसेको, खतरा लाग्छ त्यो लगायो भने पनि, फ्लेभर मिठो गनाउँछ हो, खाँदा पनि स्वादिलो भयो जस्तो लाग्छ क्या। त्यही भएर धनियाँ अझै लिएर आउने बेला भइगयो नि। ल गाइस, मैले चाहिँ यहाँनिर साँधिसकेको छु। हजुर बेबी, मैले चाहिँ यहाँ साँधिसकेको छु कि मेरो रिल्समा गएर हेर्नु ल तपाईँहरूले, मैले यहाँ के के लाएँ भनेर। यस्तो दामी, यस्तो दामी भएछ। अब म चाहिँ यो मुकबाङमा खान्छु है।